गेजिङमा चाहिँ फर्स्ट टाइम रेकर्ड बस्यो लो, रेकर्ड, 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 रेकर्ड।
ये कोई यहाँ पे डिक्टेटरशिप चल रही है? डेमोक्रेसी है ये? अपने आप कुछ भी बता दिया।
सबसे भन्दा घिनलाग्दो रेफ्रीहरू चाहिँ यहाँ हो। डिसिजन गर्नु नजान्ने चाहिँ यहाँ हो, यहाँ हो डिसिजन गर्नु। एकदम क्या हामी सिकाइदिनु पर्ने रेफ्रीहरूलाई चाहिँ यहाँ चाहिँ यति साह्रो घिनलाग्दो रेफ्री चाहिँ। भएन, भएन।
क्योङसामा स्वतन्त्रता दिवसको खेलकुद व्यवस्थापनमाथि उठ्यो प्रश्न, 2 दिनमा सकियो फुटबल खेल। सिक्किममा स्वतन्त्रता दिवसलाई फुटबल लगायत विभिन्न खेलकुद गतिविधि मार्फत भव्य रूपमा मनाउने परम्परा छ। स्वतन्त्रता दिवसलाई लक्षित गर्दै आयोजना गरिने यस्ता प्रतियोगितामा बाहिरबाट महँगा तथा स्तरीय खेलाडी समेत ल्याएर खेलाइन्छ। तर यसपटक गेजिङको क्योङसा खेल मैदानमा सञ्चालन भइरहेको फुटबल प्रतियोगिताको व्यवस्थापन र रेफ्रीको भूमिकालाई लिएर प्रश्न उठेपछि खेलकुद गतिविधि नै विवादको केन्द्रमा तानिएको छ। 80औं स्वतन्त्रता दिवसको अवसरमा याङथाङ स्पोर्टिङ क्लबको आयोजनामा क्योङसा खेल मैदानमा खुल्ला फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। तर प्रतियोगिता सञ्चालनको शैली, खेल तालिका तथा रेफ्रीको भूमिकालाई लिएर खेलप्रेमी तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। विशेष गरी एक दिन आधा खेल सञ्चालन गरी बाँकी खेल अर्को दिन खेलाएर प्रतियोगिता सम्पन्न गरिएको विषयले चर्चा पाएको छ। खेल हेर्न पुगेका दर्शक तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रेफ्री तथा आयोजकको कार्यशैलीमाथि प्रश्न उठाउँदै खेल सञ्चालनमा हेलचेक्राइ र लापरवाही भएको आरोप लगाएका छन्। यद्यपि उठेका आरोप तथा आलोचनाबारे आयोजक वा सम्बन्धित पक्षबाट अहिलेसम्म स्पष्ट धारणा सार्वजनिक हुन सकेको छैन। यस्ता खेलकुद प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य खेलाडीहरूलाई प्रतिस्पर्धाको अवसर दिनुका साथै दर्शकलाई मनोरञ्जन प्रदान गर्नु पनि हो। विशेष गरी स्वतन्त्रता दिवस जस्तो महत्त्वपूर्ण अवसरमा आयोजना गरिने प्रतियोगितामा बाहिरबाट महँगा तथा स्तरीय खेलाडीहरू ल्याएर खेलाउने गरिन्छ, जसले प्रतियोगिताप्रति दर्शकको आकर्षण थप बढाउने अपेक्षा हुन्छ। तर खेलको व्यवस्थापन, रेफ्रीको भूमिका वा खेल सञ्चालनकै विषय विवादमा तानिँदा दर्शकले अपेक्षित मनोरञ्जन लिन नसक्ने अवस्था सिर्जना हुन्छ भने त्यस्तो भव्य आयोजनाको अर्थमाथि नै प्रश्न उठ्नु स्वाभाविक हो। दर्शक मैदानमा खेल हेर्न र मनोरञ्जन लिन पुग्छन्, विवाद हेर्न होइन। त्यसैले ठूलो खर्च गरेर स्तरीय खेलाडी ल्याउने मात्र नभई खेललाई निष्पक्ष, अनुशासित र व्यवस्थित रूपमा सञ्चालन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। क्षेत्र स्तरमै यस्ता प्रतियोगिता आयोजना गरेर नयाँ पुस्ताका खेलाडीलाई अवसर, प्रेरणा र सकारात्मक वातावरण प्रदान गर्ने तथा आगामी पुस्ता सामु उदाहरण प्रस्तुत गर्ने समयमा आयोजक र रेफ्रीकै कथित हेलचेक्राइले युवा पुस्तामा नकारात्मक सन्देश जाने चिन्ता पनि व्यक्त हुन थालेको छ। खेल मैदानमा अनुशासन, निष्पक्षता र व्यावसायिकता देखिनुपर्ने ठाउँमा व्यवस्थापनमै प्रश्न उठ्नुले खेलप्रतिको युवाको धारणा प्रभावित हुन सक्ने खेलप्रेमीहरूको भनाइ छ। जिल्लाको प्रमुख खेल मैदानका रूपमा विकास भइरहेको क्योङसा राष्ट्रिय स्तरका खेल गतिविधि सञ्चालन भइरहँदा खेल व्यवस्थापन र अनुशासनमा विशेष ध्यान दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। जिल्ला प्रशासनको समन्वय तथा निगरानी कस्तो हुनुपर्छ भन्ने प्रश्न समेत खेलप्रेमीबीच चर्चामा आएको छ। क्योङसा खेल मैदान भारत सरकारको खेलो इन्डिया कार्यक्रम अन्तर्गत निर्माण भइरहेको प्रमुख खेल मैदानमध्ये एक हो। मैदान पूर्ण रूपमा सञ्चालनमा आएपछि यहाँ विभिन्न विधाका खेलकुद गतिविधि सञ्चालन गर्न सकिने अपेक्षा गरिएको छ। तर हालसम्म मैदानको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। मैदानको फलामे बार बाहिरबाट म्याराथन दौडको मार्ग निकालिएको छ भने बाँकी निर्माण कार्य पूरा हुन अझै केही समय लाग्ने देखिन्छ। यसैबीच गेजिङ जिल्ला प्रशासनले यस वर्षको स्वतन्त्रता दिवसको मुख्य कार्यक्रम कहाँ र कसरी आयोजना गर्दैछ भन्ने विषयमा पनि सर्वसाधारणको चासो बढेको छ। क्योङसा जस्तो ठूलो खेल मैदानमा स्वतन्त्रता दिवससँग जोडिएका खेलकुद गतिविधि भइरहेका बेला प्रशासनिक पक्षको समन्वय, उपस्थिति र निगरानीबारे पनि प्रश्न उठेको छ। सिक्किममा स्वतन्त्रता दिवस फुटबललाई केन्द्रमा राखेर भव्य रूपमा मनाइँदै आएको भए पनि यसपटक खेलकुद नै विवादमा तानिनु आयोजक तथा सम्बन्धित निकायका लागि गम्भीर समीक्षा गर्ने विषय बनेको छ।
खेलकुदमा आलोचना स्वाभाविक भए पनि त्यसले खेलको स्तर र व्यवस्थापन सुधार्ने बाटो खोल्नुपर्छ। क्योङसामा उठेका पछिल्ला प्रश्नहरूको वास्तविकता सम्बन्धित निकायले स्पष्ट पार्दै आगामी दिनमा अझ व्यवस्थित, निष्पक्ष र पारदर्शी ढङ्गले प्रतियोगिता सञ्चालन गर्ने अपेक्षा खेलप्रेमीहरूले गरेका छन्। अन्तत भव्य आयोजनाको मूल्य केवल मैदानमा आएर महँगा खेलाडी, ठूलो दर्शक सङ्ख्या वा खर्च गरिएको बजेटले मात्र निर्धारण गर्दैन। खेलाडीले निष्पक्ष प्रतिस्पर्धा गर्न पाउनु र दर्शकले उत्कृष्ट खेलसँगै अपेक्षित मनोरञ्जन प्राप्त गर्न पाउनु नै सफल खेल आयोजनाको वास्तविक मापदण्ड बन्नुपर्ने देखिन्छ।